अशोक जोशी। साथीहरू, तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानल अशोक जोशीमा स्वागत छ। यदि तपाईँहरूले मेरो official YouTube channel Ashok Joshi subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। यतिखेर चाहिँ छु म कैलाली जिल्लामा अवस्थित जोखरताल। यो चाहिँ एकदम पर्यटकीय सम्भावनाले भरिपूर्ण ठाउँ पनि हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ म अहिले चाहिँ यो तालमा चाहिँ कमलको फुल फुलेर एकदमै दृश्य मनमोहक भइरहेको छ। अब यतिखेर चाहिँ अब क्यामराम्यानमा हुनुहुन्छ मेरो साथी खेमराज। उहाँ चाहिँ अब मेरो प्रायः जस्तो भिडियोमा चाहिँ उहाँ नै हुनुहुन्छ क्यामराम्यान। उहाँ चाहिँ मेरो ब्याकबोनै हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको यता चाहिँ यो पार्किङ सिस्टम रहेको छ होइन। यो पर्याप्त मात्रामा यदि यसले अब विकास पाउने भने चाहिँ यो चाहिँ एकदम पर्यटकीय सम्भावनाले भरिपूर्ण ठाउँ हो। उता चाहिँ क्यामराम्यान भाइहरू व्यापक तरिकामा फोटो खिचिरहेका छन्। क्यामेरा खिच्ने क्यामराम्यान, क्यामेरादेखि यो फोटो खिच्ने मान्छेको चाहिँ एकदमै भुल छ यता। तपाईँहरूलाई म देखाउँदैछु, यता यो साइड देख्न सक्नुहुन्छ। अब यो चाहिँ यो बाटो चाहिँ यतादेखि गएर उतादेखि उता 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 हुँदै उतादेखि साथी चाहिँ क्यामेरा रेट आउँदा यतादेखि गएर उता उ साइड मिल्छ। यो चाहिँ यति ठुलो छ गाइज यो ताल। तपाईँहरू यो अहिले अलि यो झाडे पलाए जस्तो देखिरहेको छ। यो चाहिँ सब कमलको फुल हो। यो कमलको फुल तपाईँहरू देख्नुहुन्छ। अहिले चाहिँ एकदम यता तपाईँ आउनुहुन्छ भने एकदमै अहिले चाहिँ यो ठाउँ मस्त छ। यता चाहिँ प्रायः जस्तो अब पिकनिक खाने गाइडहरू पनि आउनुहुन्छ होइन, पिकनिक खाने टोली पनि आउनुहुन्छ। यता चाहिँ पुरै यो पिकनिक खाने टिम हो, यता चाहिँ पिकनिक खाने टिम हो। उता चाहिँ अब यता चाहिँ अलि अटो सोटोहरू पनि पार्किङ छन्। साथीहरू, म चाहिँ यतिखेर अर्को भिन्न ठाउँमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो जोखरतालको एउटा अर्को पोइन्टनिर छु म। योभन्दा अगाडि चाहिँ म अर्को पोइन्टनिर थिएँ, अहिले चाहिँ म अर्को पोइन्टनिर छु। तपाईँहरूलाई म देखाउँदैछु यहाँको अवस्था के छ होइन। यहाँ चाहिँ अब विभिन्न पर्यटकहरू आउने गर्छन् फोटो खिच्न, रमाउन होइन। तपाईँहरू पनि आउनुहोला, एकदमै राम्रो छ ठाउँ पिकनिक खान आफ्नो साथीभाइ लिएर होइन। यतिखेर चाहिँ अब मेरो एउटा साथी हुनुहुन्छ यहाँ चाहिँ
के गर्न आएको
सुजनजी, म उहाँलाई केही प्रश्न गर्न चाहेँ। सुजनजी, तपाईँलाई के लाग्छ यो धनगढीमा यदि विकासको पर्याप्त यो मात्रामा विकास भइदिएको भए यो जोखरताल चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अलि व्यापकता पाउँथ्यो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ यसको बारेमा खुलाएर भनिदिनु।
यसको बारेमा भन्नुपर्दा चाहिँ जोखरताल हुन चाहिँ बन्छ, तर अलिकति चाहिँ व्यवस्थित तरिकाको विकास चाहिन्छ।
अलि व्यवस्थित भन्नाले यो चाहिँ अब पहिलेभन्दा त यो धेरै विकसित भइसकेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यता झन्डाहरू चारैतिर लाइट सिस्टम, लाइटको सुविधा छ। राति चाहिँ एकदम चम्किन्छ यता लाइट। त्यही पनि अझ योभन्दा पनि अलिक बढी भइदिएको भए अलि राम्रो हुन्थ्यो। यति समयसम्म तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हेर्दै गर्नुहोला। कृपया अशोक जोशी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार, thank you for watching.